पार्टीका सदस्यहरूलाई पनि सोध्नलाई फोन पनि गरेँ, पिकनिकमा छन् अरे आज कता हो, अनि फोन उठाउनु भएन कसैले पनि, नउठाइसकेपछि अनि मैले चाहिँ त्यही अधिकार प्रयोग गरेर अनि दर्ता गरेर जानु भन्नु थियो।
पिकनिकमा।
आज राजीनामा पत्र थमाइसक्नुभयो कार्यवाहक मेयरज्यूलाई।
दिइराखेर कार्यवाहक मेयरज्यूलाई आज
नम्बर 1 के भन्छ? सुनसरी क्षेत्र नम्बर 1 के भन्छ?
पार्टीका सदस्यहरूलाई पनि सोध्नलाई फोन पनि गरेँ, पिकनिकमा छन् अरे आज कता हो, अनि फोन उठाउनु भएन कसैले पनि, नउठाइसकेपछि अनि मैले चाहिँ त्यही अधिकार प्रयोग गरेर अनि दर्ता गरेर जानु भन्नु थियो।
पिकनिकमा।
आज राजीनामा पत्र थमाइसक्नुभयो कार्यवाहक मेयरज्यूलाई।
दिइराखेर कार्यवाहक मेयरज्यूलाई आज
आजदेखि अब अध्यक्ष रहनु भएन है?
आजदेखि दक्ष रहेँ म।
अब चाहिँ अब के भन्नु हामी?
दक्ष।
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 अब आम नागरिक।
आम।
आम नागरिक दक्ष। अब 15 महिना आम नागरिक भएर एउटा रोल खेल्ने, त्यो रोल कस्तो हुँदो रहेछ त होइन? एउटा पदीय हैसियतको बिनाको मान्छेले रोल खेल्दा कस्तो रोल खेल्न सकिने रहेछ भन्ने पनि एउटा नजिर पनि बस्छ भन्ने लाग्छ मलाई।
हजुर।
अब 15 महिनासम्मको चाहिँ पदीय हैसियत बिनाको आम नागरिक भएर धनबहादुरले काम गर्छ भन्ने लागेको छ, काम गर्नुपर्छ भन्ने लाग्छ।
सर अबदेखि उताको तपाईँको के
योजनाहरू कार्यान्वयन गर्नेतिर छैन, अब जनताको जनगुनासो सुन्नेतिर पनि छैन, मैले भनेको सुन्ने पनि होइन, होइन? अब मलाई जे लाग्छ र म जे गर्न सक्छु त्यो काम चाहिँ गर्न कोसिस गर्छु भन्ने लाग्छ।
जस्ता के के कामहरू गर्नुहुन्छ जस्तै?
के गर्नु र अब त्यहाँ आएको वडागत योजनाहरू कुनै त्यस्तोहरू चाहिँ छ भने त्यहाँ यसो सहयोग गर्ने कुरा रहन्छ।
हजुर।
अब अरू त्यस्तो ठुलो मिसन त मेरो केही पनि छैन। अब यो चुनावभरि त्यतिकै व्यस्त रहन्छ, त्यस पछाडिको प्लान बन्छ होला भन्ने लाग्छ।
सर चारमा चाहिँ अब को?
चाहिँ अब एक्टिभ मान्छेलाई अलिक राख्नुपर्छ। 5जनाले गर्ने ठाउँमा 4जना मात्रै भयो। अब त्यसमा अलिक सोझो साझोलाई राख्यो भने काम गर्न सक्दैन। 4 नम्बरमा अलिक धेरै विकट पनि छ। त्यो हिसाबले गर्दा राजेन्द्र चामलिङलाई नै लिने भनेर सोचेको मैले।
राजेन्द्र चामलिङ उहाँ काबा?
अब अध्यक्ष जस्तै अब आजदेखि अध्यक्ष हुने दक्ष हुनुभयो होइन, एउटा नागरिक हुनुभयो।
दक्ष हजुर।
अब हिजो जुन तरिकाले तपाईँको एउटा इनर्जी सहितको काम गर्नुभयो नि, अब वडाको काममा अब तपाईँ कतिको खट्नुहुन्छ?
हजुर। अब म पदीय हैसियतमा नरहिसकेपछि म वडातिर इन्भल्भ हुन्न र म ढुङ्गे कला पार्कमा नै बढी अब फोकस पनि गर्छु। त्यस पछाडि ती वरिपरिका कामहरूमा हुन्छु होला फोकस जस्तो लाग्छ। र कसैले त्यस्तो एबल छ अब उहाँलाई बोलाउनुपर्छ भन्यो भने जाने कुरा रह्यो। तर म अब खोजी खोजी जिम्मेवारीमा रहे जस्तो गरेर जानु परेन भन्ने कुरा लाग्छ। तर 5 वर्षको म्यान्डेटमा अब 15 महिना बाँकी, अझै जनताको म्यान्डेटहरू बाँकी छ। त्यो कुरामा फेसिलिटेट गर्ने कुरामा त म कुनै कसर छोड्दिनँ, कन्सेसन गर्दिनँ म, होइन? अब त्यसमा अब मेरो चाहिँ हस्ताक्षर चल्दैन, सिग्नेचर चल्दैन, डिसिजन हुँदैन, होइन? फेसिलिटेट गर्ने कुराहरू गरौँला भन्ने
सर होइन, फेरि तपाईँलाई धोकेबाज पनि भन्ला नि त सर, जस्तो तपाईँलाई त 5 वर्षको माइन्डेड दिएको थियो नि त।
समय र परिस्थितिले धोकेबाज त म मात्रै होइन, हामी 3जना भइसकेका छौँ।
हजुर।
मनोज भट्टराई, हाम्रो मेयर, पूर्व मेयर मनोज म्याङ्बो, के अरे हर्कराज राई अनि धनबहादुर राई, त्यो 3जना भए। अब जुन बाटोमा हिँड्दिनँ भनेको कुरा हिँड्नु पर्दो रहेछ, खाँदिनँ भनेको कुरा खानु पर्दो रहेछ, होइन? जाँदिनँ भन्ने ठाउँ जानु पर्दो रहेछ भन्ने जस्तो लाग्छ। जनताको म्यान्डेट पुरा नगर्न नपाएकोमा चाहिँ खेद छ आफूलाई।
जस्तै अब तपाईँको शुभचिन्तकहरूले जुन खालको प्रेसर गरे नि, तपाईँ यसरी अगाडि बढे हुन्थ्यो भने शुभचिन्तकहरूलाई उहाँहरूको माग पुरा गरिदिनु भयो, के भन्नुहुन्छ अब?
अब उहाँहरूले मैले राइट डिसिजन लिएँ कि लिइनँ, मैले चालेको कदमहरू सही हो कि होइन भन्ने कुरा चाहिँ यहाँहरूले फिडब्याक दिनु होला। त्यो यति भन्न चाहेँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। कति खुसी अध्यक्षज्यू?
खुसी यो पनि के खुसी भन्नु हौ यसलाई, खुसी भन्नु र
खुसी कि दुखी हो?
त्यो खुसी दुखी केही थाहा छैन मलाई त।
गर्दैछौँ संसदीय पार्टीले, हो कि होइन? जय हर्क सम्बङ। Welcome to Dharan सम्पूर्णलाई।
बाहिर यताबाट बाइपास गरिदिनु होला, यताबाट बाहिर निस्किनु सहयोग गरिदिनु होला। सम्पूर्ण श्रमदाताजीहरू तपाईँहरू यताबाट आइदिनु होला। यो र्याली आइरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँहरूको उपस्थितिले हाम्रो मनोबल, यो देशको मनोबल बढेको हामीले बुझेका छौँ। त्यस कारणले गर्दा सम्पूर्ण श्रमदाताजीहरू तपाईँ आफै स्वयं जिम्मेवार व्यक्ति रहेको कारणले गर्दाखेरि तपाईँ सबै आफै सुरक्षित भएर यो हाम्रो कार्यक्रमलाई सभ्य भव्य बनाउनमा सहयोग पुर्याइदिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। सम्पूर्ण श्रमदाताज्यूहरूमा।
स्वागत गर्न चाहन्छौँ। विशेष गरेर आजको यो ऐतिहासिक आमसभा संसदीय पार्टीको पहिलो रहेको छ। तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। हाम्रो यहाँनिर आफ्नो वडाबाट, आफ्नो जिल्लाबाट यहाँ आफ्नो तरिकाले आफ्नै खर्चमा यहाँ उपस्थित हुने सम्पूर्ण स्वागत गर्न चाहन्छौँ। जय माटो जय देश, जय माटो जय देश।
काठमाडौँले सुन्नु पर्यो, हामीहरूले माटो भनेको भोट केमा, भोट केमा, भोट केमा? सुनसरी क्षेत्र नम्बर 1 के भन्छ? सुनसरी क्षेत्र नम्बर 1 के भन्छ? धन्यवाद। जय श्रमदाता। दाताहरूलाई हामी श्रम संस्कृतिको पार्टीको तर्फबाट र सुनसरी क्षेत्र नम्बर प्रचार प्रसार समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब हामी फेरि एकचोटि म जय माटो भन्छु, तपाईँहरू जय देश भन्नुहोला। जय माटो, हर्कबाद, हर्कबाद। फागुन 21 ले के भन्छ? फागुन 21 ले के भन्छ? फागुन 21 को चुनावमा अञ्जुलीभरिको माटो चिन्हमा भोट लगाई अत्याधिक भन्दा अत्याधिक मत दिएर विजय गराइदिनु हुन सम्पूर्ण माटो प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछौँ। भोट केमा? काठमाडौँले सुन्नु पर्यो, भोट केमा, भोट केमा? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? यो भिडले के भन्छ? यो भिडले के भन्छ? श्रमदाता जिन्दाबाद। श्रम गरौँ देश बनाऊ, श्रम गरौँ देश बनाऊ, श्रम गरौँ देश बनाऊ। मजदुर मजदुर एक हौ, मजदुर मजदुर एक हौ, कृषक कृषक एक हौ, सुकुम्बासी हामी एक हौ, सुकुम्बासी हामी एक हौ, धराने जनता एक हौ। भोट केमा, भोट केमा, भोट केमा? फागुन 21 के भन्छ? फागुन 21 के भन्छ? हर्कबाद जिन्दाबाद, हर्कबाद जिन्दाबाद। राष्ट्रभक्ति नेता हर्क साम्पाङ, राष्ट्रभक्ति नेता हर्क साम्पाङ, राष्ट्रभक्ति नेता हर्क साम्पाङ। मजदुरहरू के भन्छ? चालकहरू के भन्छ? किसानहरू के भन्छ? उद्योगपति के भन्छ? व्यापारीहरू के भन्छ? नेपाली जनता के भन्छ? नेपाली भूमि के भन्छ? हर्क साम्पाङ हाय हाय, हर्क साम्पाङ हाय हाय, हर्क साम्पाङ हाय हाय। भ्रष्टाचारी